नेपाली रेडियो नेटवर्कको मध्यान्ह १२ बजेको नेपाली खबरमा नारायण जोशीको नमस्कार। काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1 ठाउँ ठाउँका रेडियोहरू र रेडियो NRN.com एकसाथ प्रसारण भइरहेको नेपाली खबरको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। आजै मन्त्रीको नाम टुङ्गाउन लगाउने जसपा ठाकुर पक्षको तयारी, प्रधानमन्त्री ओलीसँग दिउँसो छलफल गरिँदै एमालेको खनाल नेपाल समूहको बैठक जारी। नागरिकता सम्बन्धी अध्यादेश विरुद्धको रिटमा आज सुनवाई हुने, धादिङका जिल्ला न्यायाधीश पौडेलको कोरोना संक्रमणबाट निधन। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा आजदेखि केही खुकुलो हुँदै खाद्यान्न पसल सञ्चालन गर्न पाइने, सरकारी कम्पनीका खाद्य वस्तुमा 20% छुट। भारतमा कोरोना संक्रमण दर घट्दै लकडाउन खुकुलो पारिँदै चिनिया कम्पनीलाई अमेरिकामा प्रतिबन्ध, मोबाइल र प्रविधि विस्तारमा चीनलाई धक्का। र विश्वकप छनौट अन्तर्गतको खेलमा चाइनिज ताइपे विरुद्ध नेपालको सहज जित, PSL T20 क्रिकेटका बाँकी खेल यही जुन 9बाट सुरु हुने।
भाउजू दर्शन।
भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि?
हजुर राम्ररी पुगे। ऊ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड।
नमस्ते भाउजू।
नमस्ते, आउनु न भित्रै।
हुन्छ भाउजू।
अनि दादा त अफिस गइसक्नु भयो होला है?
उहाँ त बिहानै हो। हुन्छ, तपाईँहरू फ्रेस हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है।
हस् हस् भाउजू।
ओए वाइफाई होला नि, पासवर्ड माग्न।
ह्या त पनि एनटिसी को सस्तो डे प्याक छँदैछ नि।
ए हो र?
एनटिसी को डे प्याक लिन *1415# डायल गर्न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबर सुरु गरौँ आजै मन्त्रीको नाम चुङ्गो लगाउने जसपा ठाकुर पक्षको तयारी सम्बन्धी खबरबाट। जनता समाजवादी पार्टी जसपा नेपालको महन्त ठाकुर पक्ष सरकारमा सहभागी हुने अन्तिम तयारीमा रहेको छ। पार्टीमा मन्त्रीको नाम चयन गर्ने विषयमा सहमति जुटे आजै सरकारमा सहभागी हुने सम्भावना रहेको ठाकुर पक्षका नेताहरूको भनाइरहेको छ। सरकारमा सहभागी हुने विषयमा हिजो पनि ठाकुर पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गरेको थियो। जसपाबाट 8 जना मन्त्री र 2 जना राज्यमन्त्री सरकारमा जाने सहमति भएको छ। छलफलमा सहभागी कार्यकारिणी समितिका सदस्य शरद सिंह भण्डारीले सरकारमा जाने कुरा पक्कापक्की भइसकेको र अहिले पार्टीमा त्यसलाई अन्तिम रूप दिन छलफल भइरहेको बताउनु भएको छ। आज 1 बजे सरकारको विषयमा प्रधानमन्त्री ओलीसँग पुनः छलफल हुने उहाँले बताउनुभयो। आज नै शपथ ग्रहण हुन्छ त भन्ने जिज्ञासामा उहाँले अहिले छलफल चलिरहेको र छलफल सकिएपछि मात्र केही भन्न सकिने प्रतिक्रिया दिनुभएको थियो। जसपाबाट पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोको नेतृत्वमा सरकारमा जाने सहमति भएको छ। उहाँ जसपा नेपालका संसदीय दलका नेता पनि हुनुहुन्छ। उहाँ बाहेक अरू को को सरकारमा जाने टुङ्गो लागेको छैन। नाममा टुङ्गो लगाएर प्रधानमन्त्री ओलीसँग पुनः छलफल गरेर अन्तिम रूप दिने तयारी छ। एमाले माधव कुमार नेपाल समूहको केन्द्रीय कमिटी बैठक आज पनि बसेको छ। नेपाल समूहको भर्चुअल बैठक केही बेर अगाडि सुरु भएको हो। हिजोदेखि सुरु भएको बैठकमा हिजो 39 केन्द्रीय सदस्यले आफ्नो राय प्रस्तुत गरेका थिए। बाँकी नेताहरूले आफ्नो राय राखेपछि बैठक सकिनेछ। पार्टीभित्रको विवाद पछिल्लो विकसित राजनीतिक अवस्थाबारे छलफल गर्न बैठक बसेको हो। सरकारले अध्यादेश मार्फत ल्याएको नागरिकता ऐन संशोधन विरुद्धको रिटमा सर्वोच्च अदालतमा आज सुनवाई हुने भएको छ। अधिवक्ता विष्णु कुमार गिरी र गणेश कुमार शर्माले नागरिकता पहिलो संशोधन अध्यादेश 2078 खारेजीको माग गर्दै रिट निवेदन दर्ता गराउनु भएको छ। दर्ता गरेकै बेला सर्वोच्च अदालतले सो रिट उप आज सुनवाई गर्ने गरी पेशी तोकिएको बताइएको छ। रिटमा राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई विपक्षी बनाइएको छ। संसदको राज्य व्यवस्था समितिबाट पारित भएर नागरिकता ऐन संशोधन 2063 गर्न बनेको विधेयक प्रतिनिधि सभामा विचाराधीन छ। संसदबाट विधेयक पारित हुने अन्तिम अवस्थामा रहेका बेला सरकारले आफू खुसी संविधान संशोधन गरेर अध्यादेश जारी गरेको हुनाले सो अध्यादेश खारेज हुनुपर्ने उहाँहरूको जिकिर छ। धादिङ जिल्ला अदालतका न्यायाधीश देवेन्द्र पौडेलको कोरोना संक्रमणबाट निधन भएको छ। 55 वर्षका पौडेलको उपचारका क्रममा आज बिहान काठमाडौँको स्टार अस्पतालमा निधन भएको उहाँको पारिवारिक स्रोतले जानकारी दिएको छ। पौडेल विगत 2 वर्षदेखि जिल्ला अदालत धादिङको न्यायाधीश पदमा कार्यरत हुनुहुन्थ्यो। उहाँले 20 दिनदेखि कोरोना संक्रमण भएर उपचार गराइराख्नु भएको थियो।
काठमाडौँ उपत्यकामा केही खुकुलो बनाएर 10 दिन थपिएको निषेधाज्ञा आजबाट लागू भएको छ। जेठ 14 गतेदेखि किराना पसलहरू समेत बन्द गरेर एक साताका लागि कडा निषेधाज्ञा गरिएकोमा आजदेखि पनि केही सेवा चल्न दिने गरी नयाँ व्यवस्था गरिएको छ। भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईका अनुसार अब काठमाडौँ उपत्यकामा बिहान 9 बजेसम्म किराना लगायत केही पसल खुल्ला गर्न पाइनेछ। तरकारी, फलफुल, दुध, मासु, खानेपानी लगायत सेवा एवं किराना पसल बिहान 9 बजेसम्म खोल्न पाइने भएको छ। डिपार्टमेन्टल स्टोरमा भने ग्रोसरी मात्र खोल्न दिइनेछ। राति 9 बजेदेखि बिहान 9 बजेसम्मको लागि निर्माण सामग्रीको ढुवानीका साधनहरू सञ्चालनको अनुमति दिएको छ। काठमाडौँका बैंक तथा वित्तीय संस्थाहरूको हकमा प्रधान कार्यालय र 3वटा शाखा वाणिज्य बैंकले, विकास बैंकले प्रधान कार्यालय र 2वटा शाखा वित्त कम्पनीले प्रधान कार्यालय र 1वटा शाखा खोलेर सेवा दिन पाउने भएका छन्। अत्यावश्यक बाहेकका सरकारी कार्यालय, सार्वजनिक संस्थान र बीमा लगायतका कार्यालयको सेवा प्रवाह हाललाई स्थगित गरिएको छ। जेठ 31 गतेसम्म थप गरेको निषेधाज्ञामा खाद्यान्न पसलदेखि मोटरसाइकल वर्कसपसम्मका केही सेवाहरूलाई भने खुल्ला गरिएको हो। आजदेखि बिहान 9 बजेसम्म वर्कसप पनि खोल्न दिइने भएको छ। रेडियो NRN 99.1 को स्टुडियोबाट प्रसारण भइरहेको नेपाली खबरमा बाँकी खबर एकैछिनपछि।
यस बेला तपाई हामी कोरोनाको नयाँ भेरिएन्ट सहितको संक्रमणको उच्च जोखिममा छौं। उच्च सतर्कता र स्वास्थ्य मापदण्डका सबै उपाय अवलम्बन गरेको खण्डमा यसबाट जोगिन र बच्न सकिन्छ। डराएर होइन, सचेत र सुरक्षित रहेर मात्र कोरोनालाई परास्त गर्न सकिन्छ। सार्वजनिक हितका लागि संचार तथा सूचना प्रविधि मन्त्रालय।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब बाँकी खबर। सरकारी स्वामित्वमा सञ्चालित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेनिङ कर्पोरेसनका सामग्री किन्दा आजदेखि 20% छुट पाइने भएको छ। निषेधाज्ञाभरि दुई कम्पनीले बिक्री गर्दै आएको चामल, चिनी, नुन, तेल तथा खाना पकाउने ग्यास खरिद गर्दा छुट उपलब्ध हुने भएको छ। कर्पोरेसनले पिठो, चिनी, नुन, खाना पकाउने तेल तथा खाद्य कम्पनीले 7 प्रकारको चामल र कर्णालीको सिमीमा 20% छुट दिने भएको छ। खाद्य व्यवस्था कम्पनीले काठमाडौँमा थापाथली, रामशाहपथ, ललितपुरको नखु र भक्तपुरको सूर्यविनायकमा रहेका बिक्री केन्द्रमा गएर छुटसहितको सामग्री किन्न सकिने बताएको छ। साल्ट ट्रेनिङले पनि बिक्री केन्द्रमै जानुपर्ने सूचना प्रकाशित गरेको छ। खाद्य व्यवस्था कम्पनी र साल्ट ट्रेनिङ दुवै कम्पनीका सामग्री खरिद गर्दा सम्पर्क नम्बरसहित परिचय खुल्ने कागजात देखाउनु पर्नेछ। अनलाइन डेलिभरी र घुम्ती भ्यान मार्फत बिक्री हुने खाद्यान्न सामग्रीमा भने छुट दिने विषयमा निर्णय नभएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी नायब महाप्रबन्धक श्रीमणि राज खनालले जानकारी दिनुभएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2078-79 को आर्थिक बजेट सार्वजनिक गर्दा निषेधाज्ञा अवधिभर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेनिङ कर्पोरेसनबाट खाद्य पदार्थ खरिद गर्दा 20% छुट पाइने बताउनु भएको थियो। विश्वव्यापी रूपमा भइरहेको लकडाउन र हवाई सेवा बन्दका कारण जलवायुमा सकारात्मक प्रभाव परेको पाइएको छ। कोरोना र त्यसको महामारीका कारण धेरै क्षेत्रमा नकारात्मक असर परे पनि जलवायुको क्षेत्रमा भने त्यसले सकारात्मक प्रभाव परेको पाइएको छ। इन्भाइरोमेन्ट रिसर्च लेटर्समा प्रकाशित जर्मनीको लेइप्जिग विश्वविद्यालयको अध्ययन अनुसार वायु प्रदूषणमा घट्नुको साथै तापमान वृद्धिमा समेत सन्तुलन आएको छ। लामो समयसम्म विश्वका धेरै ठाउँमा लकडाउन हुँदा यातायात साधन रोकिएको, उद्योग तथा कारखानाहरू बन्द भएको, मानिसको चहलपहल कम भएको लगायतका कारणले जलवायु प्रदूषणमा न्यूनीकरण भएको देखाएको प्रतिवेदनमा उल्लेख छ। आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेटको नेपाल पत्रकार महासंघले स्वागत गरेको छ। महासंघका महासचिव रोशन पुरीले विज्ञप्ति जारी गर्दै बजेट सकारात्मक रहेको बताउनु भएको छ। प्रेस सङ्ग्रहालय स्थापना, दुर्घटना बिमाको प्रिमियममा 50% अनुदान, महासंघको निर्माणाधीन भवनलाई बजेटदेखि सरकारी अस्पतालहरूमा पत्रकारको निशुल्क उपचारसम्मका व्यवस्था बजेटमा समेटिएका छन्। अर्थ मन्त्रालयका अनुसार अब सरकारी स्वास्थ्य संस्थानमा उपलब्ध हुने सबै प्रकारका स्वास्थ्य परीक्षण, उपचार र औषधि समेत निशुल्क गरिएको छ। यसले पत्रकारहरूको हित गर्ने महासंघको ठहर छ। रेडियो NRN 99.1 को स्टुडियोबाट प्रसारण भइरहेको नेपाली खबरमा बाँकी खबर एकैछिनपछि।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईँको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब विदेशका खबर। भारतमा पछिल्लो केही दिन यता कोरोना संक्रमितको संख्या र मृत्युदर घट्दो दरमा देखिएको छ। पछिल्लो 24 घण्टामा भारतमा 1,31,371 जना नयाँ संक्रमित थपिएको वर्ल्डोमिटरको तथ्याङ्कमा उल्लेख रहेको छ। यो सँगै त्यहाँ संक्रमितको संख्या 2,85,00,000 नागेको छ। यसैगरी भारतमा मृत्युदर पनि घट्दो दरमा देखिएको छ। भारतमा पछिल्लो 24 घण्टामा 2706 को मृत्यु भएको छ। यो सँगै भारतमा कोरोनाले ज्यान गुमाउनेको संख्या 3,40,000 नागेको छ। संक्रमितमध्ये 2,65,00,000 भन्दा बढी निको भइसकेका छन् भने 16 लाख भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। त्यस्तै संक्रमण दर घट्न थालेपछि केही प्रान्तहरूमा जारी लकडाउन खुकुलो पार्न थालिएको छ। कोरोना संक्रमणको जोखिम कम रहेका क्षेत्रहरूमा दैनिक जनजीवन सहज बनाउन लकडाउन खुकुलो पार्न थालिएको हो। उता अमेरिकाले चिनिया कम्पनीहरूमा अमेरिकी लगानीमाथिको प्रतिबन्धलाई विस्तार गरेको छ। राष्ट्रपति जो बाइडेनले आफ्ना नागरिकलाई दर्जनौं चिनिया टेक र रक्षा कम्पनीहरूमा सैन्य सम्बन्ध र लगानी विस्तारमा रोक लगाएको घोषणा गरेका हुन्। राष्ट्रपति बाइडेनले जारी गरेको नयाँ आदेश अनुसार अगस्तको सुरुवातसँगै हवाई लगायत विभिन्न फार्महरूमा प्रभाव पर्न सक्ने अनुमान गरिएको बीबीसीले जनाएको छ। अब खेलखबर। फिफा विश्वकप 2022 तथा एसियन कप 2023 को छनौट अन्तर्गत समूह चरणको छैटौँ खेलमा नेपालले चाइनिज ताइपी विरुद्ध नेपालले सहज जित हासिल गरेको छ। कुवैत सिटी स्थित जाबेर अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा नेपाललाई जित दिलाउन अञ्जन विष्ट र नवयुग श्रेष्ठले एक एक गोल गरे। नेपालले खेलको तेस्रो मिनेटमा नै पेनाल्टी प्राप्त गरेको थियो। उक्त पेनाल्टीमा अञ्जन विष्टले गोल गर्दै नेपाल अघि बढेको हो। सन्तोष तामाङको फ्रीकिकमा ताइपेका चेङ आहोले पेनाल्टी क्षेत्रभित्र ह्यान्डलबल गरेपछि गोल भएको थियो। जुन र पाकिस्तान सुपर लिग PSL T20 क्रिकेटको बाँकी खेलहरू यही जुन 9बाट सुरु हुने भएको छ। पाकिस्तान क्रिकेट बोर्ड PCBले PSL को बाँकी खेलहरू जुन 9बाट सुरु हुने जनाएको छ। पहिलो खेलमा लाहोर कलान्दर्स र इस्लामाबाद युनाइटेड बीच खेल हुनेछ। युएईको आबुधाबीमा आयोजना हुने PSL को फाइनल खेल जुन 24 गते हुनेछ। पाकिस्तान क्रिकेट बोर्डले पाकिस्तानी टिम घरेलु टिमसँगको सिरिजका लागि जुन 25 गते इङ्ल्यान्ड प्रस्थान गर्ने समेत जनाएको छ। कोरोना महामारीका कारण प्रतियोगिताको बाँकी खेलहरू युएईमा हुन लागेको हो। फ्रेन्चाइज टिमले बाँकी रहेको खेलहरू युएईमा आयोजना गर्न आग्रह गरेपछि PCBले युएई सामु प्रस्ताव गरेको हो। जाँदा जाँदै नेपाली खबरमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आजै मन्त्रीको नाम टुङ्गो लगाउने जसपा ठाकुर पक्षको तयारी। प्रधानमन्त्री ओलीसँग दिउँसो छलफल गरिँदै एमालेको नेपाल खनाल समूहको बैठक जारी। नागरिकता सम्बन्धी अध्यादेश विरुद्धको रिटमा आज सुनवाई हुने। धादिङका जिल्ला न्यायाधीश पौडेलको कोरोना संक्रमणका कारण निधन। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा आजदेखि केही खुकुलो हुँदै खाद्यान्न पसल सञ्चालन गर्न पाइने, सरकारी कम्पनीका खाद्य वस्तुमा 20% छुट। भारतमा कोरोना संक्रमण दर घट्दै लकडाउन खुकुलो पारियो। चिनिया कम्पनीलाई अमेरिकामा प्रतिबन्ध, मोबाइल र प्रविधि विस्तारमा चीनलाई धक्का। र विश्वकप छनौट अन्तर्गतको खेलमा चाइनिज ताइपे विरुद्ध नेपालको सहजित। PSL T20 क्रिकेटका बाँकी खेल यही जुन 9बाट सुरु हुने। हवस् त अहिलेको लागि नेपाली खबर सकियो। दिउँसो 1 बजे नेपाली खबरका साथमा पुनः उपस्थित हुनेछौँ। नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
Radio NRN 99.1 99।